त्रिभुवन विश्वविद्यालय अन्तर्गत द्वन्द्व शान्ति र विकास अध्ययन सम्बन्धी केन्द्रीय विभागद्वारा आयोजित 3 दिने शान्ति र विकास मेला 2025 मंगलबार सम्पन्न भएको छ। मेलामा कृत्रिम बौद्धिकता, भ्रामक सूचना र सुशासनका विषयमा विज्ञहरूले आफ्ना धारणा राखेका छन्। कार्यक्रममा सहभागीहरूले सामाजिक सञ्जाल र कृत्रिम बौद्धिकता अर्थात् एआई मार्फत समाजमा भ्रामक सूचना सम्प्रेषण हुने र यसले सुशासनलाई प्रभावित पार्ने धारणा राखेका छन्।
हामीले विभागबाट 3 दिनसम्म पिस एन्ड डेभलपमेन्ट फेयर भन्ने कार्यक्रम आयोजना गऱ्यौँ। यसकोमा चाहिँ दुईवटा मुख्य चाहिँ चरित्र छ कार्यक्रमको। एउटा प्रदर्शनी, त्यहाँ चाहिँ विभिन्न राष्ट्रिय स्तरमा काम गरिरहेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको प्रदर्शनी छ। उहाँहरूको स्टलमा आफूहरूले शान्ति र विकास सम्बन्धी गरेका कामहरू, अधिकारका सम्बन्धी गरेका कामहरू, न्याय सम्बन्धी गरेका कामहरूको प्रदर्शनी रहेको छ।
मिसइन्फर्मेसनले एउटा वारको रिजल्टलाई चेन्ज गर्ने गरिकन चाहिँ इम्प्याक्ट गर्दो रहेछ त्यो बेला पनि। भनेपछि त यो कुनै नयाँ कुरा होइन। हाम्रोमा पनि पोलिटिक्समा होस् या सोसियल कुराहरूमा होस्, अझ अब तपाईँहरू त कन्फ्लिक्टमा हुनुहुन्छ, कन्फ्लिक्टका प्रत्येक त्यसको फाउन्डेसन तपाईँले हेर्नुभयो भने काहीँ न काहीँ मिसइन्फर्मेसन, काहीँ न काहीँ चाहिँ भ्रामक भन्यो भने सजिलो हुन्छ, मिसलिडिङ इन्फर्मेसन काहीँ न काहीँ प्ले गरेको छ।
जस्तै AI in itself is not a bad ऊ भन्ने चाहिँ दिमागमा त्यो पोजिटिभ साइड्स पनि हामीले हेरिदिनुपर्ने एकदमै जरुरी हुँदो रहेछ कि हामीले एकदमै डिसइन्फर्मेसनको कुरा गर्दाखेरि एआई इन इटसेल्फ ब्याड कुरा भएन। नेपालमा आइटीमा यति धेरै कम इन्भेस्टमेन्ट र कम म्यान पावरमा म्याक्सिमम् आउटपुट रेभेन्यू वाइज निकालेको पनि आइटीले नै छ, होइन? सो इन्फर्मेसनकै कुरा गर्नु पर्दाखेरि।
कार्यक्रममा सहभागीहरूले सामाजिक सञ्जाललाई सही ढङ्गले सञ्चालन गर्न सके त्यसबाट समाजले सही सूचना पाउने तर गलत प्रयोगले विस्मयकारी अवस्था सृजना गर्न सक्ने बताए।
राइट टु बी फगटन त्यो खालको त्यो कानुन चाहिँ अब सुरु गर्नु पर्यो। मलाई बिर्सन देऊ, विगतमा के भएको थियो भएको थियो होइन। कतिपय कुरा पर्सनल लेभलमा पनि हुन्छ। कुनै बेला जमानामा को मान्छे मन परेको थियो, अब उसँग बिहास्या भयो होइन, उसँगको कुराहरू के के लेख्यो, भोलि गएर उसलाई चाहिँ त्यो मान्छे मन परेन, छुट्यो, के के होइन, उसको पर्सनल लाइफमा फरक पर्यो। अब उसले मलाई त्यो पहिलाको कुरा थियो, त्यो भइहाल्यो नि, यो फोटो पनि आइरहेछ, दुईजनाको फोटो आइरहेछ, मलाई I don't want to see, मलाई यसलाई म बिर्सिन्छु नि, बिर्सिन देऊ न भन्दाखेरि को रेस्पोन्सिबल हुने त? सामाजिक प्लेटफर्महरू रेस्पोन्सिबल हुने कसरी हुने त? हामीसँग यस्तो खालको कानुन छ राइट टु बी फगटन, र यो मार्फत चाहिँ मलाई यो चाहिँ हटाइदेऊ भनेर हामीले कसरी त्यो सर्वसाधारण नागरिकले रिक्वेस्ट गरे पनि उसले हटाइदिनु पर्यो।
मिडिया नै भनौँ, पहिला चाहिँ मिसइन्फर्मेसनको बेला बखत आइ नै रहन्थ्यो, मिडियाबाट आउँथ्यो। त्यसको चाहिँ फैलाव भनौँ न, त्यसको फैलाव चाहिँ सानो हुन्थ्यो, जसले पढ्थ्यो उसैले मात्रै थाहा पाउँथ्यो, अथवा रेडियोबाट गयो भने रेडियो सुन्नेले मात्रै थाहा पाउँथे, धेरै कहाँ त्यो इन्फर्मेसनहरू पुग्दैन थियो। तर अब अहिलेको अलिक फरक भयो, एकैचोटि अघि हाम्रो उज्जवलजीले भने जस्तै एकैचोटि विश्वभर पुग्न सक्ने सम्भावना पनि रह्यो।
एआई, त्यस पछाडि डेभलपमेन्ट र गभर्नान्समा यसको कस्तो कनेक्सन छ भन्ने कुरालाई चाहिँ आजको प्यानलिस्टहरूले उजागर गर्नुभएको छ, चारजना प्यानलिस्टहरूले। अनि अहिले पछिल्लो समयमा देखिएका एआईसँग भएका जुन मिडियासँग रिलेटेड समस्याहरू, यी समस्याहरूलाई ब्यालेन्स गर्न के गर्नुपर्छ, कस्तो खालको पोलिसीहरू बन्नुपर्छ, राज्यले कुन तरिकाले यसलाई हेर्नुपर्छ भन्ने कुराहरू पनि प्यानल डिस्कसनमा अत्यन्तै सौहार्दपूर्ण ढङ्गबाट डिस्कसन भयो।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागले आयोजना गरेको उक्त कार्यक्रममा सरोकारवालाहरू र विद्यार्थी समेतको सहभागिता रहेको थियो।